यद्यपि यो विभाजन भएको होइन, यो नेपाली काँग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ, नेतृत्व जे बदलेको छ, त्यसलाई अद्यावधिक गर्न मात्रै हामी नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचनमा आएका हौँ। सार कुरा यति नै हो। विशेष महाधिवेशनै भएको थिएन पनि एकातर्फ भनेको विषयलाई स्पष्ट गरौँ। तत्कालीन कार्यवाहक सभापति स्वयंले नै विशेष महाधिवेशन सम्बन्धी प्रस्तावलाई बुझ्नु भएको थियो। दोस्रो कुरो, देश दुनियाँ स्वदेश विदेश सबै साक्षी छ। 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा भेला भएर अत्यन्तै भव्यतापूर्वक अत्यन्तै व्यवस्थित ढङ्गले नेपाली काँग्रेस पार्टीको विशेष महाधिवेशन भएको थियो। विधानसम्मत भएन भन्ने कुरा जोड्दै गर्दा त्यसमा पनि म स्पष्ट गर्न चाहन्छु। नेपाली काँग्रेस पार्टीको विधानको दफा 17 को 2 भन्छ, केन्द्रीय समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाइन्छ। तर एउटा विशिष्ट व्यवस्था, एउटा लोकतान्त्रिक दल भएका नाताले नेपाली काँग्रेस पार्टीको विधानमा यदि केन्द्रीय समितिले बोलाएन, बोलाउन चाहेन भने त्यसको सर्वोत्तम लोकतान्त्रिक विधिको अभ्यास गर्नलाई नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको त्यही दफाभित्र के भनिन्छ भने केन्द्रीय समितिले चाहेमा बोलाउने, आवश्यकतापूर्वक बोलाउने भन्नु मतलब नचाहेमा, आवश्यक नठानेमा के गर्ने त भन्दा पार्टीको महाधिवेशनका प्रतिनिधिहरूले आवश्यक कारण खुलाएर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गर्नुभएमा बोलाउन सकिनेछ होइन, बोलाइनेछ, बोलाउनु पर्दछ, अर्थात् बाध्यकारी व्यवस्था छ। र 54.58% साथीहरूले त्यसलाई दर्ता गर्नुभएको अवस्था हो त्यो विधानसम्म। र केन्द्रीय समिति स्वयंले बोलाउन सक्दथ्यो। त्यसरी हुँदै गर्दा संस्थागत रूपमा र संस्थागत प्रक्रियाको अर्को पाटो के हो भने केन्द्र भन्नाले पार्टीका महामन्त्रीहरू जिम्मेवारीमा पर्दछन्। त्यसैले महामन्त्री द्वयले हामीले तत्कालीन महामन्त्री गगन कुमार थापा र म समेत महामन्त्री रहेको बेलामा हामीले यसलाई आह्वान गरेका थियौँ। यहाँनिर महामन्त्रीहरूलाई त कारवाही गरिसकिएको थियो, यो कारवाही गरिएको छ भनिरहँदै गर्दा दुई तीनवटा कुरा स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, जुन बेला हामीले विशेष महाधिवेशन आह्वान गऱ्यौँ त्यस बेला यो कारवाहीसँग सम्बन्धित विषय आएकै थिएन।